हेलो एन्ड नमस्ते, स्वागत छ तपाईँहरूलाई हाम्रो तथा मेरो युट्युब च्यानलमा। अनि के छ हालखबर, सन्चै छ नि? आज पनि हाम्रो यात्रा सुरु भइसकेको छ। अब चाहिँ हामी काठमाडौँलाई बाई बाई गरेर जाँदैछौँ। हाम्रो हुँदैछ, कहाँ जान्छौँ त? ल भन्नुहोस् दर्शक श्रोताहरू, कहाँ जाँदैछौँ हामी? तपाईँहरूलाई त पक्कै थाहा हुनुपर्ने हो। र म आज जाँदैछु अलिकति। अब हेर्नुहोस् न, अब ब्याग स्याग भिर्नु पऱ्यो होइन, सामान अलि लिएर होइन, ट्याक्रा टुक्रो लाएर जाँदैछु, ट्याक्क लाएर जाँदैछौँ हामी पोखरा। पोखराको टुर हुँदैछ हाम्रो होइन। अनि म एक्लै जाँदै छैन, मसँग जाँदै हुनुहुन्छ दाइ, जाँदै हुनुहुन्छ। त्यस कारणले अब केही समय हामी प्रतीक्षा गरौँ होइन। अनि म चाहिँ अहिले चाहिँ एक्लै रहेको छु। दाइ चाहिँ अब यता कता हराइरहनु भएको छ, दाइ आउनु भइसकेको छ है, पछाडि दाइहरू हिँड्दै आउनु भइरहेको छ। दाइ फेरि के किन्न लानु भयो र आइरहनु भएको छ। जाँदैछौँ हामी पोखरा। अनि thank you so much, धेरै धेरै माया छ अनि तपाईँहरूलाई। अनि त्यो पछि चाहिँ आइसक्नु भएको छ हाम्रो दाजु, हेलो भनिदिनुहोस्।
हेलो हेलो,
स्वागत छ तपाईँहरूलाई हाम्रो भ्लगमा। यस्तो गुटखा सुटका चाहिँ नखानु होला, स्वास्थ्यको लागि हानिकारक छ। र अब हामी जाँदैछौँ, कहाँ जाँदैछौँ दाजु?
पोखरा।
पोखरा जाँदैछौँ। अब के के हुन्छ त्यसको अपडेट दिन्छौँ। र हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने गर्नुहोला र धेरै धेरै माया र हेर्ने दर्शकको खाँचो छ दिनु होला होइन र? जाँदैछौँ र जाँदैछौँ है।
एकदम सही हो।
हामी चाहिँ अब कलङ्कीबाट जाँदैछौँ पोखरा, ट्याक्क लाएर। नमस्ते, अनि के छ त अनि गाइसहरू, अनि 10K पुऱ्याएकोमा चाहिँ तपाईँहरूलाई धेरै धेरै बधाई छ होइन, मलाई पनि बधाई छ। Thank you so much यो मायाको लागि। यस्तै माया आगामी दिनमा पनि चाहिएको छ। अनि के कसो छ हालखबर, सन्चै होला भन्ने आशा गरिरहेका छौँ। अब चाहिँ हामी जान लागिरहेको छौँ पोखरा। के हुन्छ त अब त्यहाँ गएर होइन, अब त्यो त हाम्रो अपडेट गर्ने नै छौँ। त्यसको लागि हाम्रो च्यानलमा धेरै माया गरिदिनु होला र लाइक, कमेन्ट, सेयर, सब्सक्राइब झ्याप्पा झ्याप ट्याक्का ट्याक गरिदिनु होला। कलङ्कीबाट छौँ, अब प्याकिङ पुग्नु छ होइन। अब अलिकति अब चिसो लागिरहेको छ, तातो न्यानो हुनु होला, तातो पानी खानु होला। धेरै धेरै माया गर्न चाहन्छु तपाईँलाई। अब चाहिँ हामी पोखरा जाँदैछौँ र अब बिस्तारै अहिले बेलुकाको समय रहेको छ, अब रातिकालीन भ्लग अथवा डेमै नै हुन सक्छौँ। अब हेरौँ के कसो हुन्छ। र अब जाँदैछौँ हामी पोखरा, अहिले बेलुकाको समय रहेको छ। अब चाहिँ हामी पोखरा जान लागिरहेका छौँ होइन। दाइ चाहिँ टिकट काट्न जानुभएको छ। अब जान्छौँ हामी पोखरा, हेरौँ गाइस के कस्तो हुन्छ। अब म अलिकति जाडोको समय छ होइन, अलिकति म पनि अलिकति आक्रोश। हामी जाँदैछौँ। ट्याक्क लाएर
नौबिसे सुरुङ मार्गबाट छिरेर सिधै कलङ्की दहचोक कता कता निकाल्ने गरे सुरुङ मार्ग।
त्यहाँबाट भनेपछि एकदम छिटो पुगिन्छ नि काठमाडौँ। Let's go guys, हामी चाहिँ अहिले घुमिरहेका छौँ ट्याक्क लाएर। यो हामी चाहिँ अहिले कहाँ छौँ दाइ? नौबिसेमा रहेका छौँ। अँध्यारो छ, अन्धकार, अँध्यारो अँध्यारो। हामी चाहिँ झिल्के पारामा ट्याक्क लाएर है गाइस, तपाईँहरूको प्यारो राजा रोहन केसी यहाँ छौँ हामी अँध्यारोमा। दाजुभाइ रहेका छौँ अँध्यारोमा। वाह।
फुर्सद भएको बेला सब यो ज्याकेट लगाएर चाहिँ यो पनि टाप दुई चारवटा म त्यहाँ फुर्सद भएको बेला हालेर राख्छु।
हेलो, अहिले चाहिँ हामी छौँ धादिङ मलेखुमा छौँ अहिले होइन। अब खानासाना पनि खाइयो, बेलुकाको समय छ नि त। त्यो पछि हामी रिभर साइडको नजिक नजिकै छौँ। अब डेमा भए त राम्रो राम्रो भ्यू र राम्रो राम्रो फोटो आउँथ्यो। अब अहिले नाइट भ्यू भयो होइन, यस्तै भयो। अब अलि चिसो बढेको छ, अब जाडो बढेको छ ट्याक्क लाएर होइन। अनि त्यो पछि अब तातो न्यानो हुनु पऱ्यो भने ज्याकेट स्याकेट लाउनु पऱ्यो होइन गाइस। यस्तै छ जिन्दगी, के गर्नु। धादिङ मलेखुमा छौँ अहिले चाहिँ, पोखरा जान लागिरहेका छौँ हामी, दाजुभाइ छौँ त्यस कारणले। अनि त्यो पछि रात्रिकालीन समय भयो, उज्यालोमा अलि आउन पाइएन, त्यही भएर हामी अलिकति दुखी भयौँ। अहिले चाहिँ हामी ठ्याक्कै यो त्रिशुलीको तिरमै छौँ। हामी ठ्याक्कै यो धादिङ मलेखुको ठ्याक्कै छेउमै पर्दो रहेछ। अनि त्यो पछि चाहिँ ट्याक्क लाएर चाहिँ अब चाहिँ पोखराको यात्रा गरिन्छ। रातको समय रहेको छ। अनि त्यो पछि दिउँसो भए चाहिँ धेरै फोटोसोटो खिचिन्थ्यो, भ्यूहरू नि राम्रो आउँथ्यो। अब रातको समयमा राम्रो भएन अलिकति होइन, चिसो निकै बढेको छ चिसो। सबैजनाले तातो भएर बस्नु होला, तातो पानी खानु होला होइन। बसहरू खालि आएको बस नै रहेको छ। अनि त्यो पछि बसको कुरा खानासाना खाइरहेको छौँ, धमाधम हामी खानासाना खायौँ, तातो न्यानो भयौँ। अब चाहिँ अलि लाग्नु पर्यो, अब पोखरा जाँदैछौँ हामी। Let's go guys. यो चाहिँ हामी राति आइपुगेका छौँ होइन, राति भन्दा नि बिहान पख भइसकेको छ होइन। सबैजनालाई गुड मर्निङ छ। अहिले अन्दाजी 2-3 बज्न सकेको छ, 3 बज्न सकेको समयमा रहेको छ है। यो पुरै बाटो बन्दैछ। हामी चाहिँ यसो बाहिर फेरि यसो फ्रेस हावा खाँदैछौँ। सबैजनालाई शुभ बिहानी। अब चाहिँ हाम्रा सबै गाडीहरू यहाँ रोकिरहेको छ। जे होस् पोखरा जाँदैछौँ हामी गाइज। धेरै धेरै माया गर्नु होला, सपोर्ट गर्नु होला है त। हेलो एन्ड नमस्ते। अहिले चाहिँ हामी पोखरा झरिसकेका छौँ है। अनि अहिले झुल्के घाम उदाइसकेको छ। रातभरिको यात्रा भयो हाम्रो काठमाडौँदेखि पोखरा सहरको। अनि त्यो पछि हामीले रातभरिको यात्रा गरेपछि चाहिँ हामी अहिले पोखरामा आइपुगिसकेका छौँ ट्याक्क लाएर। अनि अब चाहिँ हामी बाइकमा छौँ है, हाम्रो बाइक नै यही थियो नि त। अनि त्यही भएर अहिले पोखरा आइपुगिसक्यो। अब के कसो हुन्छ त्यो त अपडेट दिन्छौँ नै हामी। अहिले हामी झुल्के घामको साथ बिहान 6 बजे। अब गुड मर्निङ सबैजनालाई होइन। अब कहिले शुभ रात्रि, कहिले अब शुभ बिहानीसम्म चाहिँ हामी अब मर्निङ वाकहरू अब हेर्न सक्नुहुन्छ दायाँ बायाँ। अहिले हाम्रो पोखरामा रमाइलो गरिरहेका छौँ। अब let's go गाइसहरू, हामी पोखरामा दौडिरहेका छौँ। के कस्तो लाग्छ है हाम्रो भ्लग, धेरैभन्दा माया गरिदिनु होला, धेरै माया गरिदिनु होला। अब हेलो गाइस, अहिले चाहिँ हामी पोखरा प्रवेश गरिसकेका छौँ होइन। त्यो कुरा त अब थाहा नै सक्नुभयो। अनि अब मैले चाहिँ यहाँबाट धेरै ज्ञान गुणको कुरा सिकेँ। अब पोखरा हेर्नु न, कस्तो दामी दामी नि घर रहेको छ, सडक पनि यति सफा सुन्दर रहेको छ, जताततैबाट हिमाल डाँडाकाँडा हरियाली होइन, कस्तो रमाइलो ठाउँ क्या। भर्खरै त म छिरेँ, यस्तो रमाइलो र मन आनन्द भयो होइन। अब अझै 4-5 दिन बसेर अब घुम्नै बाँकी छ। अनि त्यो पछि त कस्तो लाग्ला होइन, त्यो पछि त झन् दामी दामी हुन्छ नि त। अब हाम्रो काठमाडौँमा पनि बालेन शाहले त गर्न खोज्दैछन्, अनि सबैजना मिलेर साथ दिनु पर्छ। अब हेर्नुहोस् यस्तो दामी दामी ठाउँ छ हाम्रो। ल आहाहा, क्या सुन्दर छ हाम्रो पोखरा है। अब सबै देशभरिको ठाउँहरू हाम्रो आफ्नो सेरोफेरोको आफ्नो देशको आफ्नो माया त लागिहाल्छ नि होइन। कस्तो दामी दामी घर क्या, कस्तो डिजाइनको ट्याक्क लगाएर रोडहरू पनि सफा, टोलहरू पनि सफा। हाम्रो काठमाडौँमा पनि बालेन शाहले त गर्दै हुनुहुन्छ, गर्न खोज्दै हुनुहुन्छ होइन। तर उहाँलाई धेरैजनाले साथ दिएका पनि छन् र कोहीले भने खुट्टा तानेका पनि छन् होइन। सबैजना मिलेर उहाँलाई साथ दिनुपर्छ। उहाँको अभियान यस्तो राम्रो छ कि, यस्तो राम्रो छ कि उहाँले गर्दाखेरि मलाई पनि मेयर बनाऊ बनाऊ अब मनमा उत्साह भएर आएको छ होइन। अब उसै परे म पनि मेयर लडिदिने हो साथीहरू होइन, केही छैन, जिन्दगी मरिलानु होइन।
अब केही विकास गर्नुपर्छ अब होइन। बुढाखाडाले धेरै खायो, अब युवा पनि जाग्नुपर्छ, युवा नि नेता हुनुपर्छ होइन। त्यही हो गाइस, पोखराको सेयरफेयर त यस्तो हामी गल्ली गल्ली टोल टोल घुमिरहेका छौँ अहिले होइन। अब त धेरै हुन्छ पोखरामा, हामी घुम्छौँ नै, अब धेरै दिन बस्छौँ नै। अब के कस्तो हुन्छ अपडेट हुँदै जान्छ। जे होस्, हाम्रो शुभ बिहानी, अहिले शुभ बिहानी छ। जय माताजी, जय होस्, नारायण हरि शरणम।